महत्त्वपूर्ण हुन्न। भेट भएर यात्रा गराउनु, दुःख सुख यात्रा गर्नु चाहिँ ठुलो महत्त्व हुन्छ। त्यो भएर हामी भेट भएछौँ। यात्रा सबैको लामो होस् हाम्रो, होइन? यात्रा सारा नाना एकदमै हाम्रो नाना धन्यवाद छ। त्यति अग्रज नाना भएर पनि 4-4 घन्टाको भिरको बाटो।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर यो फेरि देखिरहेका छौँ हामीले यो बिहानको समयमा श्रमदाताहरू मेलोमा जानको लागि तयारी गरिराख्नु भएको छ। यो मेलोमा जानको लागि श्रमदाताहरू सबै परिचयात्मक कार्यक्रम साथै सामान्य ब्रिफिङ, प्रसाद राईको ब्रिफिङ रहनेछ र मेलोमा जानको लागि तयारी गरिराख्नु भएको छ श्रमदाताहरू।
आउने यो नयाँ पुस्ता चाहिँ 12 पास गर्छ। तपाईँ हामी जब यो हामी यो देश हाम्रो जब उसमा हुन्छ होइन, त्यतिखेर चाहिँ 12 पास गर्ने बित्तिकै युवा नेतालाई चाहिँ सैनिक तालिम गराउने भनेको हो।
हामी देखिरहेका छौँ यहाँ जति भेला हुनुभएको छ श्रमदाताहरू सबै यहाँ भेला हुनुभएको छ र सबै यो मेलोमा जाने श्रमदाताहरू हुनुहुन्छ।
एनसिसी नेसनल क्याडेट फोर्स हुन्छ नि, त्योहरू पनि हुन्छ नि, थुप्रै छ।
त्यसैले आज पनि सदा झैँ बिहानको समयमा मेलोमा जानको लागि तयारी गरिराख्नु भएको छ।
पूजा नाना तपाईँ आउनु, पूजा नाना आउनु। जय श्रमदान, सबैलाई श्रम अभिवादन, शुभ बिहानी। हामी अब कोही पनि नबोलौँ ल, प्लिज रिक्वेस्ट, तपाईँलाई अनुरोध, केही इम्पोर्टेन्ट कुराहरू सेयर गर्नुपर्नेछ, सरसल्लाह छ, त्यही भएर 5 मिनट 10 मिनट एकछिन अनुरोध गरेँ। सिनियर अग्रज दाई, नानाहरू, बहिनीहरू र मेरो साथीहरू सबैलाई अनुरोध गरेँ। आज फेरि हामी आज यो सुदूरपश्चिम दार्चुला डुम्लिङको श्रम क्याम्प आज हामी 74 दिनमा उभिरहेछौँ र हिजो आउनुहुने हाम्रो समिता नाना केन्द्रीय कोषाध्यक्षज्यू नानाको टिम आइपुग्नु भएको छ। छोरी चेलीबेटी अग्रज नानाहरू आउनु भएको छ र स्पेसली सबै हामी स्पेसलै छौँ, सबै त्यत्तिकै हाम्रो श्रमदाताहरू हामी सब बराबर छौँ, कोही ठुलो सानो छैन। र आज हामीसँग यस्तो व्यक्तित्व सर हुनुहुन्छ जो कि हर्कबादको पुस्तक लेखक हाम्रो डाक्टर विजय प्रसाद मिश्रज्यू पनि मेरो दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र हिजो आउनुहुने सम्पूर्ण, हिजोभन्दा पनि अस्ति आजभन्दा 5-4 दिन पहिला आउनुहुने हाम्रो केन्द्रीय सदस्य हाम्रो मन्दिरा मोक्तान बहिनीको नेतृत्वमा आउनुभएको 4जना हाम्रो उहाँहरूलाई पनि हार्दिक welcome छ। अलि ढिलो भयो अहिले परिचय कार्यक्रममा आज मात्रै गरेँ, त्यसको लागि हामी यहाँ पुरानो श्रमदाताको तर्फबाट अलिकति माफी पनि माग्छौँ। र अस्ति 4 दिन पहिला आउनुहुने श्रमदाता र हिजो आइपुग्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई फेरि पनि श्रम क्याम्प हर्कबादको पहिलो पाठशाला श्रमदान स्थलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब चाहिँ ठुलो ताली बजाउँ साथीहरू, कता कता होइन ल। र अस्ति 4 दिन पहिला आउने भन्दा पनि हिजो आइपुग्नुहुने हाम्रो अग्रज नानाहरू, दाईहरू, मिडियाकर्मी आउनु भएको छ, कान्तिपुर टेलिभिजनको हाम्रो सर पनि आउनु भएको छ। तपाईँहरू जे जति दिन बस्नुहुन्छ यहाँनिर सबसे पहिला स्वास्थ्यको ख्याल गर्नुहोला, किनभने भनेको तपाईँहरू हिजो आइपुग्नुभयो, आज यो अलिकति हाइटमा 6-7 हजार फिटमा छौँ हामी समुद्र तलबाट। अचानक यो मौसमले हामीलाई अलिकति बिरामी र बनाउनु खोज्छ, त्यो भएर तपाईँ स्वास्थ्यमा ख्याल गर्नुहोला, न्यानो लुगा लगाइराख्नु होला, छिरिक्कै नखोल्नु होला, बरु 2-3 दिन नुहाउनु होला, हातमुख धोएर बाँकी नुहाउने कोसिस नगर्नु होला, चिसो पानी नखेलाउनु होला। अन्त पर खोला यहाँ त यो उता माथि स्नोफल हुन्छ, अहिले भर्खरै त्यहाँ ऊ छैन, यहाँ डुम्लिङ खोला हिम खोला हो, त्यो पानी धेरै चिसो छ, त्यो 2 मिनट पनि त्यहाँ खुट्टा हात खुट्टा राख्नु सक्दैन, त्यसो चिसो पानी छ। त्यही पानी यहाँनिर हामीले पानी खान्छौँ, त्यो पानीहरू उमालेर। आज सायद 74 दिनै भयो होला त्यो कालो भाँडा बसेपछि ऊ पछाडि हेर्नु त त्यहाँ ऊ त्यो कालो भाँडा अगेनाबाट झरेको छैन। खबरदार भनेको छु मैले, नझरे भनेको छु। भन्नुको मतलब किचनमा बस्ने हाम्रो किचन टिमलाई भनेको छु, अनुरोध गरेको छु, त्यो भाँडा चाहिँ अगेनबाट चाहिँ उत्रेको हुनु पर्दैन है। भन्नुको मतलब त्यो तातो पानी भइराख्नुपर्छ। म अन्तिममा उता आएपछि बेलुका राति 8 बजी आएपछि त्यो भाँडा छ कि छैन हेरिरहेको हुन्छु, त्यो तातो पानी छ हेरिरहेको छु। सबैले तातो पानी पिउने, किनभने यहाँको चिसो पानीले हामीलाई सुट गर्दैन 2-4 दिन, त्यो भएर सबैले तातो पानी पिउने। बिसन्चो भइहाल्यो भने हामीसँग फर्स्ट एड छ, फर्स्ट एड भएन भने फेरि हामीसँग यहाँनिर स्वास्थ्य चौकी पनि छ, त्यहाँ भएन भने अर्को हामी नेपाल आर्मी क्याम्प एउटा ऱ्याप यहाँ छ नजिकै 1 किलोमिटरमा, मेडिकल ऱ्याप पनि हामीसँग एभाइलेबल छ।
त्यो धेरै चिजहरू छ, त्यो डराउनु पर्दैन, केही भइहाल्यो भन्ने कुरा हो। हामीले सबै चिज बन्दोबस्ती गरेर हामी यहाँ सबैजना छौँ। र यहाँ बस्ने ठाउँहरू प्लास्टिक छ, यो तपाईँ हेर्नु भएको छ चारवटा उहरू यहाँ नअटेको कुनै कुनै यहाँको मान्छे तल खलङ्गाको घरहरू खाली छ, त्यसमा कोही बस्नु भएको छ। र यति धेरै परिवार छौँ। सेफ्टीको कुरा फेरि गर्नु पर्यो, पहिला सबैले जुत्ता लगाएको हुनुपर्छ। श्रमदानमा जाँदाखेरि कम्पलसरी जुत्ता लाउनै पर्छ। जुत्ता अलिकति उ छ भने गम्बुट छ यहाँनिर हामीसँग थुप्रो छ, त्यो गम्बुट लाउनै पर्छ। अनि तपाईँले ग्लोभ्स हामीले लाउनै पर्छ। गिटी त कुटेको छैन, गिटी कुट्न सकिसक्यो। चस्मा भएछ लाउनै पर्छ। यहाँ किराहरू खालखालको छ। जुत्ता, ग्लोभ्स, चस्मा कम्पलसरी लाउनुपर्छ हामीले सेफ्टीको लिहाजले। त्यो भएर तपाईँ हामी यहाँ चोट लाग्नु अझैसम्म केही भएको छैन। यहाँ मैले भनिसकेँ 350-400को लगभग श्रमदाताहरू रोटेट भइसक्यो। मसँग रेजिस्टरमा नाम पनि इन्ट्री छ, एउटा हाम्रो एडमिन म्यानेजर नवीन दाईकोमा छ, एउटा मेरोमा छ। सबैको को मान्छे कुन जिल्लाबाट आउनुभयो, कति दिन काम गरेर फर्किनु भयो भने यहाँ रेकर्ड छ। एउटा ऐतिहासिक हाम्रो अभियान हो, त्यो भएर पनि हामी रेकर्ड राख्नेछौँ। र जति पनि श्रमदाता आउनुभयो उहाँको नाम र जिल्ला छ। तपाईँको नाममा प्रशंसा पत्र बनाउने पनि यहाँ थुप्रै आएको छ। अध्यक्षज्यू श्रमपिता हर्क साम्बाजीको सिग्नेचर भएको थुप्रै श्रमदाताले त्यो कुरा राख्नुभएको छ, त्यो मैले कुरा राखेको छु। तपाईँहरू यहाँ श्रमदान सकेर आफ्नो घर आफ्नो गाउँ फर्के पनि तपाईँको त्यो सर्टिफिकेट तपाईँको हातमा पुऱ्याउने कोसिस गर्नेछौँ। यहाँ जो हामी श्रम अगुवा छौँ त्यो पनि भन्न चाहन्छु। सेफ्टीको बारेमा मैले भनिहालेँ। यहाँको टाइमिङको बारेमा श्रमदान सकिएको छैन, अझै हाम्रो 3 दिन चाहिँ मजाले लाग्छ कामहरू, दाहिने बायाँ लेफ्ट राइट अगाडि बगडा सबै 3 दिनको अझै लाग्छ हामीलाई। त्यो भएर हामी सेफ्टी रहन्छौँ। जति पनि हामी त्यहाँ बाटो अप्ठ्यारो छ, पुलमा दुईपट्टि जाली राखेको छ, त्यहाँ पुलको काम पनि छ, त्यहाँनिर हामीले बेन्डिङ गर्नुपर्ने छ, पारिपट्टि बाटो बनाउनु छ, वारिपट्टि बाटो बनाउनु छ। अनि दुईपट्टि हामीले चौतारा आजदेखि सुरु गरेका छौँ। र त्यो बाटोमा बिछ्याउनुको लागि हामीले सोइल गर्नुपर्ने छ। त्यसमा गिटी खोलाबाट बोक्नुपर्ने छ, त्यो बालुवा चाल्दा रहेछ गिटी र कुटेको गिटी सबै दुइटै वारिपारिको बेसमा बोक्नुपर्ने छ।
दिने भने
काम सकिएको छैन, पुलमाथिको लट्ठाको काम चाहिँ सकिएको हो, बाँकी काम सकेको छैन। तपाईँहरूले नसोच्ने काम सकियो भनेर त्यो भएर हामी जति दिन बस्छौँ काम गर्नेछौँ। र अनि हामीले यहाँबाट क्याम्पबाट चाहिँ हाम्रो पुलसम्म चाहिँ हामी यो बाटो हामीले चाहिँ सरसफाइ गर्नुपर्नेछ, एकदम चिटिक्क पार्नुपर्नेछ। एक दिन हाम्रो 13 न 14 गते ठुलो श्रमदान हुन्छ बाटो सरसफाइ। अनि आज चाहिँ हामीले जो पारीको टिम छ आफ्नो टिम, राजकुमार दाईको टिम आफ्नै उमा, वारीको टिम आफ्नै टिममा र गिटी बालकलाई म छुट्याइहाल्छु। र बेन्डिङ विज्ञान दाईको टोली त्यो हाम्रो बेन्डिङ गर्नुपर्नेछ। अन्तिम आज बेलुकासम्म एक दिन लाग्छ त्यो लाग्नेछौँ। र आज खनजोत गर्दैनौँ, किनभने आजको यहाँ ठुलो भूमि पूजा छ। प्रत्येक गाउँ सहर जहाँसुकै पुगे पनि त्यो समाजको रीतिरिवाजलाई हामीले मान्नुपर्छ। त्यहाँको धर्म संस्कृति के छ, उहाँको चालचलन के छ, उहाँहरूको हामीले सम्मान गर्नुपर्छ। त्यही अनुसार हामी श्रमदाताले आज 12 बजेसम्म चाहिँ केही खनजोत गर्दैनौँ। उनीहरूको भूमि पूजा छ, यो गाउँको सबै मिलेर आज पूजा गर्दैछन्, त्यस कारणले हामी खनजोत गर्दैनौँ। बाँकी हामी सामान ओसार्ने, गिट्टी बोक्ने सबै काम गर्नेछौँ र पुलको बेन्डिङ पनि गर्नेछौँ। र आज हामी धेरै दिनमा आएको, अब हाम्रो मिडियाकर्मीहरू यहाँनिर 5जना हुनुहुन्छ पूर्वबाट आएको मिडियाकर्मी। आज फेरि यहीँ सुदूरपश्चिम दार्चुला है हजुरको घर, कान्तिपुर न्युज पनि हामीसँग हुनुहुन्छ। हाम्रो कान्तिपुर न्युजलाई welcome गरौँ त। नाम के पर्छ उहाँको? मेरो रेजिस्टर खै? ए मेरो रेजिस्टर यता खोल। को नाम त के पो सर? हाम्रो कान्तिपुर न्युजको उहाँलाई हार्दिक स्वागत छ हाम्रो श्रमदान क्याम्पमा। प्लस आज सबसे पहिला मिडियाकर्मी साथीको नाम लिनु पर्यो।
मनोज बडो।
हामीसँग डे वानदेखि मात्रै नभएर अहिले 4 वर्ष पुरा भएर 5 वर्ष लागेको छ हाम्रो श्रम अभियान महाअभियान। यसमा डे वानदेखि हामीलाई रिपोर्टिङ गर्नुहुने हाम्रो क्लिक धरानका रोहितजी, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ। यसै गरी मेरो आवाज मिडियाका मिडियाकर्मी हाम्रो दिपेश याम्फुजी यता रातो भेषमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी कोका अनलाइन हाम्रो कैलाशजी यता सबसे बायाँ हात उठाइदिनु कैलाशजी, उहाँ पनि हुनुहुन्छ कैलाशजी कोका अनलाइन मिडिया। यसरी खुवालुङ मिडिया चन्द्र बान्तावाजी माथि हाइट पनि अग्लो छ, मान्छेको स्वर अग्लै छ। यसै गरी हाम्रो युवा हाम्रो पत्रकार अहिले भर्खरै उदा उदा हाम्रो राजेश छिलिङ भाइलाई पनि हार्दिक स्वागत छ। हामीसँग अहिले 6जना मिडियाकर्मी छ। हामीलाई ग्राउन्ड रिपोर्टिङ उहाँहरू जस्तो हुनुपर्छ पत्रकार, खोला नाला भिर पखरा के भइरहेको छ अन ग्राउन्ड रिपोर्टिङ, बाँकी त खै कता के लेख्छ थाहा छैन भनेर नभन्नु होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै हार्दिक सलाम र सेल्युट गर्न चाहन्छु। र श्रम अभिवादन व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो श्रमदाता परिचय कार्यक्रम छ। म तपाईँहरू नाम भन्छु, मिडियाकर्मीलाई दुःख पाउनु पर्यो। किन भन्दाखेरि हामी कति दुःख पीडा सबै घर परिवार बेसी त्यो टाढा हुनु भएको छ। मिडियाकर्मी सबैलाई फ्रेममा अटाउनु मौका पर्दैन, भ्याउनु पनि हुन्न। यहाँ एक घन्टाको बाद कुदेर गयो आयो हसाङ फसाङ गर्ने हिजो मैले भनिसकेँ, मिडियाकर्मी रिपोर्टिङ गर्नु नभ्याएर कुद्दाखेरि कसैले उता टोपी छैन, कोहीले ऊ ज्याकेट छोडेको थियो राति, त्यो उहाँ छुट्छ भनेर राति भेला पार्दै पार्दै 8-9 बजी आएको यस्तो घटनाहरू पनि छन् कि मिडियाकर्मीहरूको।
नामै रहेछ इतिहास।
त्यो यस्तो छ। त्यो भएर चाहिँ आज मिडियाकर्मीलाई अनुरोध गर्न चाहन्छु म, हाम्रो महान श्रमदाताज्यूहरूको अनुहार, महान त्यो अनुहारलाई फ्रेममा ल्याइदिनु होला। धेरै कन्टेन्ट लामो होला, म नाम सासमिस हुन्छ न, हात उठाएर मात्रै उता क्यामेरा फर्काएर मात्रै फेरि अर्को नाम भन्नेछु, अलिक टाइम लागोस्, केही छैन, यो पनि एउटा श्रमदान हो। त्यो भएर म नाम वाचन गर्छु, तपाईँले हात उठाइदिनु होला।
शरीरले गर्दा हुन्छ होला।
तपाईँको मिडियाकर्मी सबैले फ्रेम चाहिँ तपाईँको फ्रेम चाहिँ त्यता घुमाइदिनु अनुरोध गर्दछु। ल, यो पर हुनुहुन्छ उहाँ चाहिँ दुईपल्ट श्रमदाताको लिडर हुन्छ, दुईपल्ट श्रमदाताहरू लिएर आउनु भएको छ। उहाँलाई हाम्रो चेली धरानको एकदम अग्रज श्रम गर्नुहुन्छ, दुईपल्ट दुईटा टिम लिड गरेर लिएर आउनु भएको छ।
जमिन गर्दा भएर
हाम्रो चेलीलाई हार्दिक सलाम छ सबैबाट। ताली त बजा बजाउनु जे छ र हौ नाति, ताली बजाउने एक्साइटमेन्ट हुन्छ कि यो गर्मी छ हुन्छ, यो सर्कुलेसन ब्लड सर्कुलेसन हुन्छ। यसै गरी कुलदीप दाजु यता पछाडि हुनुहुन्छ मेरो दाजु, आज भाइ दुःख पाउनु मिलेको।
के गन्दा हुन्छ।
कुलदीप दाजु 2 टाइम्स श्रमदान अगुवाई गरेर आउनु भएको छ हाम्रो दाइ। खास गरेर उहाँ चाहिँ धेरै सहयोग गरेर जुटाउनुहुन्छ, धेरै उहाँको बारेमा थुप्रै। उहाँ त फेरि बालुवा खाने कमान्डर पनि हो, 3 टाइम्स हो भन्दा ए 3 टाइम श्रमदाता ल्याउनु होइन दाइ। ल, उहाँ बालुवा खाने कमान्डर, उहाँले बालुवा यस्तो प्रविधिबाट चाल्ने सिस्टमले गर्दाखेरि थुप्रै उहाँले बालुवाहरू हामीलाई चालेर उहाँले यहाँनिर हामीलाई वारिपारी बालुवाको कमी गर्नु भएन। दाइको योगदान थुप्रो छ। अब सिनियर दाइको हामीले बढाइ चढाइ गर्नुभन्दा पनि एकदमै सबैलाई सलाम छ। राजन राणा मगर ज्यू पर हुनुहुन्छ, कालो टोपी लाउनु, धरान निवासी, सुनसरी पुलको खतरा, उहाँ पनि पुलको टिममा हुनुहुन्छ। राजन राणा मगर धरानको। विज्ञान लिम्बू दाजु ती हुनुहुन्छ हो, कालो चस्मा लगाएर सबसे खतरनाक पुलको 15 वर्ष कादुरी पुलमा चाहिँ एक्सपिरियन्स, यहाँनिर लट्ठामा डेकहरू लाउनु गर्ने उहाँ चाहिँ हाम्रो चाहिँ एकदमै अहिले साथ सहयोग गर्नुभएको छ। दाइ 63 वर्षको, ज्यादा होइन, 63 वर्षको उमेरमा लट्ठामा झुन्डिनु त हामी त खतरा रहेछ। हामीले एउटा नट बोल्ट दाइले 10वटा लाउनु हुने त्यस्तो छ। यदि दाजु नभए यतिखेरसम्म लट्ठामा हुन्थ्यो मलाई कोही मान्छे। हामी दाजुलाई धेरै धन्यवाद विज्ञान दाजु तपाईँलाई। अनि दशाङ शेर्पा दाजु, अग्रज दाजु, हाम्रो दाइलाई पनि हार्दिक धन्यवाद। त्यो टाढोबाट आएर यति सिनियर मान्छे दाजु त कति वर्ष पुग्नु, उमेर बताइदिउँ न, मात्रै 57 वर्षले हेर्नु। यसै गरी रमिता राई भोजपुर, हाम्रो भोजपुरको सहसचिव पनि हुनुहुन्छ रमिता बहिनी एकदमै। अनि पूर्व अस्तिको हाम्रो समानुपातिको उम्मेदवार भोजपुर जिल्लाबाट हुनुहुन्छ। भोजपुरबाट चाहिँ माटोले जिताउनुको लागि हाम्रो चेलीको ठुलो योगदान छ। घर घर गाउँ भोजपुर थाहा छ तपाईँहरूलाई कति कठिन छ, त्यस्तोमा घर दैलो गरेर भोजपुर जिताउनु भएको छ होइन र। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, यस्तै हुनु सधैँ शुभ आशिष हुनेछ। यसै गरी कल्पना नाना भोजपुर निवासी, हाम्रो नाना पनि जिल्लामा हुनुहुन्छ, नाना जिल्लामा हुनुहुन्छ, हाम्रो नानालाई धन्यवाद। एकदम अग्रज श्रमदाता हुनुहुन्छ, काठमाडौँमा खतरा श्रमको अगुवा लिडर हो हाम्रो कल्पना दिदी पनि। यसै गरी शान्ति पाखरिन हाम्रो तल जानुभएको छ, हाम्रो केन्द्रीय सदस्य तथा अस्तिको उम्मेदवार प्रत्यक्ष उम्मेदवार तल अहिले खलङ्गा जानुभएको छ, माटो खोज्नु जानुभएको छ, माटो प्रेमी खोज्नु जानुभएको छ। उहाँले धन्यवाद, ताली बजाऊ शान्ति पाखरिन। ल, सन्तोष राई झापा, सन्तोष राई झापा हो हाम्रो दाजु रातो क्यापमा, उहाँ चाहिँ खतरा, उहाँ त ढुङ्गा त अब सबै ठुलो बोक्नु हुँदो रहेछ। दाजुलाई पनि धेरै धेरै धन्यवाद, श्रम क्याम्पमा आउनुभयो। खम्बीबर दाजु कता हुनुहुन्छ, इनर्जेटिक खम्बीबर दाजु हो पर नेपाली टोपीमा झन्डाको मुनि होइन, उहाँ चाहिँ दुईपल्ट आउनुभएको दाइ चाहिँ यति साह्रो इनर्जेटिक कि उहाँलाई देख्ने बित्तिकै हामी अटोमेटिक मोटिभेट हुन्छौँ। धन्यवाद खम्बीबर दाई। किशोर राई मोरङ, किशोर राई मोरङ यतातिर किशोर दाजु, उहाँ चाहिँ एकदम ज्यादा बोल्नुहुन्न, उहाँ चाहिँ वृद्धभाषी होइन, मुस्कानै खतरा दाइ, नबोली काम मात्रै गरिराख्नुहुन्छ, काम मात्रै गरिराख्नुहुन्छ। हाम्रो दाइलाई धन्यवाद किशोर दाजु। अमिर मगर मोरङ, अमिर मगर उता चस्मामा हो, ह्यान्डसम भएर हाम्रो समानुपातिक उम्मेदवार अब नेक्स्टमा केन्द्रीय सदस्यमा मनोनित सिफारिस भएको छ। ए होइन, अस्तिको मोरङ जिल्ला क्षेत्र नम्बर 3 बाट चाहिँ हाम्रो के अरे प्रत्यक्ष उम्मेदवार अमिर तामाङजीलाई पनि धन्यवाद। अब केन्द्रतिर आउने ठुलो ढुङ्गा बोक्नु अझै अगाडि बढ्दैछ, उहाँलाई हार्दिक स्वागत छ।
अब म चाहिँ आज 2-4 दिन के बोकाउनु पर्यो। ल अमिरजी धन्यवाद। उहाँ त्यति बोल्नु न, एकदमै शान्त स्वभावको, एकदमै भनौँ न उहाँको बारेमा बोल्दाखेरि थुप्रै शब्दहरू हुन्छ होइन। अस्ति म उहाँको थुप्रै चुनाव र्याली गएँ, उहाँ एकदम म्यानेजमेन्टदेखि लिएर team work, team building, team लिडिङमा एकदमै राम्रो छ। उहाँलाई पनि धन्यवाद अमिरजीलाई। शिवकुमार राई मोरङ, त्यहाँ हो फ्याक्टर क्याप लगाएर आमामा एक्स गोर्खा, स्पेसली मेरो गल्लाज हुनुहुन्छ उहाँ। उहाँ चाहिँ क्षेत्रको चाहिँ क्षेत्रीय हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ माटोको। उहाँलाई पनि उहाँ अस्तिको चुनावमा क्षेत्र नम्बर 3 को चुनावको संयोजक पनि हुन्छ। हाम्रो शिव राई मेरो गल्लालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किरण धिमालज्यू कता हुनुहुन्छ? किरण धिमालज्यू उहाँ पनि मोरङ, अस्ति समीरजीको 70 किलोमिटरको पैदल यात्रामा पनि समावेश भएको मलाई याद छ। यहाँ आएर बालुवा खानीमा हुनुहुन्छ, चस्मा ढक्क ढल्काएर है, एकदम इनर्जेटिक। धन्यवाद किरणजी तपाईँलाई पनि। गोपाल सिंह थापा मगर मिस्त्री दाजु, मिस्त्री सर यता हो खतरा, यहाँ नै पारिपट्टिको गाह्रो हाल्ने हाम्रो गोपाल थापा मगर, गोपाल सिंह थापा मगर सरलाई पनि धन्यवाद। तपाईँको कला अलग्गै छ। शिव सुस्मिता मगर, सुस्मिता मगर यता हाम्रो नाना खतरा किचन, यो सबैलाई मिठो हात नानाको चाहिँ फेरि कसले खायो उदयपुरमा, तर धरान हुनुहुन्छ, उदयपुर घर चाहिँ तर धरान निवासी हुनुहुन्छ, विष्णु चोक। हाम्रो नाना चाहिँ धरानको जस्तो एकदमै शर्म अगुवा है फेरि हाम्रो दिदी चाहिँ फेरि यहाँ आएर किचन सम्हाल्नु हुँदैछ नानाले, मिठो मिठो खुवाउनु सबैलाई, कसलाई पुग्यो पुगेन तातो चिसो भन्नुहुन्छ। हाम्रो सुस्मिता नानालाई धेरै धेरै धन्यवाद। नानाले म पूजा नाना भनेर चिन्थेँ, तर यहाँ नाम अर्कै रहेछ। माया बान्तावा, माया बान्तावा चेली मोरङ पत्री। हाम्रो चेलीलाई चाहिँ म समीरजीको त्यो यात्रा पैदल यात्रा खालीखुट्टा यात्रामा चाहिँ त्यो अर्कै खालको चप्पल आएको थियो, त्यो चप्पल मैले चिनेको, आज यहाँ फेरि आइपुग्नु भयो। त्यति बोल्दैन। अस्ति क्षेत्र नम्बर 3 को हाम्रो समीरजी र शिव नम्बरीको जो त्यो ऊ छ चुनावी अभियानमा चाहिँ घर दैलोमा सबसे ज्यादा खट्ने हाम्रो माया बान्तावा बहिनी, सानो जेनजी उमेरको छ तर पनि उहाँको विचार उसको कामबाट धेरै म्याचुर हुनुहुन्छ माया बान्तावा। यसरी जहिले तहिले अग्रिम अगाडि बढ्नु हाम्रो धेरै आशिष शुभाशिष छ माया बान्तावा बहिनीलाई। यसै गरी हाङमा बेगा एकदम विस्फोटक खतरा एक्सप्लोजिभ बारुद हो बारुद, जेनजी 20-21 वर्ष कलेज छुट्टी भएर चाहिँ घुम्नुपर्ने, इलाम फिक्कल घुम्नुपर्ने, सुदूरपश्चिम 4 दिनको बाटो धाएर चाहिँ आएको छ। ऊ त लिडर हो, यहाँ फेरि लिडर हो, सबैलाई कमान्ड गर्छ, मलाई त कमान्ड गरिदिन्छ यस्तो दा यस्तो भनेर चाहिँ एकदम राम्रो छ। यो उमेरमा यति साह्रो काम गर्ने क्षमता ऊ छ कि वास्तव भन्यो भने भोलि दिनमा तिमी ठुलो मान्छे बन्नेछौ, सबैको आशिष छ। यसरी इनर्जेटिक हुनु, सधैँ यसरी नै जोस जागोस अगाडि बढ्नु, सबैको आशिष छ। यहाँको सबसे श्रम क्याम्पको कान्छी श्रमदाता पनि हो। ताली बजाउ अझै, के छ र नि? हङ्मा बेगा पथरी निवासी, उहाँलाई धेरै धन्यवाद, शुभ आशिष पनि छ नानीलाई। रूपमान राई, रूपमान राई आउनुहुन्छ उता दाइ, हे उहाँ मिस्त्री प्लस खतरा टोपी ढङ्ग, उहाँ चाहिँ पथरी निवासी हुनुहुन्छ।
ए तिमी एक ठाउँमा बस न, यहीँदेखि गर्ने गरिदिनु त।
सबसे ज्यादा ढुङ्गामा डोकोमा ढुङ्गा बोक्ने हाम्रो रूपमानजी एकदमै उहाँको नगर सदस्य पनि हुनुहुन्छ हाम्रो माटोको। हाम्रो रूपमान दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। छवि कुमारी दर्रामी मगर यता आउनुहुन्छ चेलीबेटी नाना हो, पर सेकेन्ड टाइम आउनुभएको नाना, यति पिछला बार यति बालो बोकेर जानु खोलामा कि अब बोल्नै हुन्न उहाँ ज्यादा, काम मात्र काम बोल्छ उहाँको। हाम्रो छवि नानाको चाहिँ काठमाडौँ निवासी छ। छवि नानालाई धेरै धेरै धन्यवाद हाम्रो नाना सम्पूर्ण टिमबाट। यसै आकाश चौधरी काठमाडौँ, हाम्रो आकाश सर, उहाँको हाइट ज्यान जस्तो छ नि, उहाँ स्पोर्ट्स राम्रो मथाइ बक्सर पनि हुनुहुन्छ एकदमै। उहाँको हात हेर्नुहोस् न त, ह्यामर हो कि हात हो हेर्नुहोस् न भनेर, एकदम राम्रो स्पोर्ट्सम्यान हुनुहुन्छ। सेकेन्ड टाइम हो उहाँको, यस्तो उ छ खतरा। उहाँको यति साह्रो इनर्जेटिक उहाँ हुनुहुन्छ कि वास्तव भन्यो भने होइन, उहाँको फिगर अनुसार सोच त्यति नै। सेकेन्ड टाइम हो आकाशजीको पनि, सेकेन्ड टाइम आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। किनभने पहिला पालो पनि 2 हप्ता गरेर भएको, फेरि पनि फिनिसिङ गरेर जान्छु भनेर चाहिँ उहाँले इनर्जी लिएर भएको छ। आकाश सरलाई धेरै धेरै सम्मान स्यालुट छ। आकाश सर स्पेसल स्पोर्ट्सम्यान पनि हुनुहुन्छ। राजकुमार दाजु सुनसरी कता हुन्छ राजकुमार दाजु? यतै आमामा किल्लर, उहाँ चाहिँ फेरि ऊ हाम्रो टिमको कमान्डर पनि हो। पहिला आउँदा सेकेन्ड टाइम आउनुभएको, राति 9-10 बजीसम्म त्यो वारीमा चट्टान हिल्टी मेसिन त दुईवटा त बिग्रिन्जल फुटाउनु भयो। राजकुमार दाई एकदमै धन्यवाद छ। अहिले पारिपट्टिको बेसमा त्यो श्रमदाताको पनि गरेर सब कमान्डर गरिराख्नु भएको छ।
राजकुमार दालाई धेरै धेरै धन्यवाद। उहाँको बारेमा थुप्रो छ भन्नु, आजलाई यति नै भ्याए। सागर राई मोरङ, सागर राई मोरङ पर एकदमै शान्त स्वभावको काम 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 मात्रै गरेको हुनुहुन्छ हाम्रो सागर सर है। अहिले त हिरो चाहिँ चटक्क पर्नु भएको छ हाम्रो दाइलाई एकदमै धन्यवाद, सलाम स्यालुट छ सागर दाजुलाई। यसै गरी अब पासाङ ग्याल्जेन शेर्पा, पासाङ हो दाजु फेरि खतरा मिस्त्री पनि रहेछ दाजु। फेरि 2 दिन भयो उहाँ पुलमाथि के अरे तार बटारेको बटारेको एक्लै एक्लै, दाजु साथी दियो कि भनेको आ पर्दैन, डोरी बाँधेर सबैलाई यहाँनिर त सबै सेफ्टी हार्नेस पुगेन, मैले फेरि इम्प्रोभाइज हार्नेस बनाइदिएको छु सबैलाई। त्यहाँ पुलमा मैले धेरैलाई नै कराएँ, कराउन त कराइनँ, सेफ्टी गर्ने कराएको छु होइन। इन्जिनियर साहबले पनि सबै दाजु चाहिँ इम्प्रोभाइज हार्नेस लाएर डोरी के अरे तार बटारेको बटारेको हाम्रो ग्याल्जेन दाजुलाई, शेर्पा दाजुलाई धेरै धन्यवाद। धरान 16 निवासी हुनुहुन्छ हाम्रो दाजु, ए धरान 13 निवासी हुनुहुन्छ। सोना तामाङ काठमाडौँ, नाना कहाँ हुनुहुन्छ हाम्रो नाना सोना तामाङ? यतै काभ्रेको दिदी, पहिला उद्घाटनमा आउनुभएको नाना, किटी कुरेर जानुभएको हाम्रो दिदी, झरी पानीमा फर्किनु भयो, फेरि पनि श्रमदान अस्ति आउनुभएको उहाँ हप्ता 10 दिन भइसक्यो। हाम्रो नाना एकदम हाम्रो लागि प्रेरणाको स्रोत छ, एक्लै उहाँ आउनुभएको थियो काठमाडौँबाट, धन्यवाद हाम्रो सोना नानालाई पनि। यसै गरी बिएस राई ओखल सोलुको अध्यक्षज्यू पनि हुन्छ र विगत हाम्रो प्रत्यक्षको उम्मेदवार पनि हुनुहुन्छ बिएस राई, एकदमै सोलुबाट आउनु भएको छ, उहाँलाई पनि अध्यक्षलाई पनि धन्यवाद। उहाँ चाहिँ धेरै बोल्नुहुन्न तर यस्तो खालको नलेज, उहाँप्रतिको शान्त स्वभाव थुप्रो छ उहाँसँग सिक्नुपर्ने होइन। हाम्रो बिएसजीलाई धेरै धेरै धन्यवाद छ। यसै टिकाजित सँगै आउनुभएको टिकाजित हो, यो त युवा फेरि भन्दा इनर्जेटिक युवा सोलुखुम्बुबाट आउनुभएको, ओखल सोलुबाट आउनु भएको छ, उहाँलाई पनि टिकाजितज्यूलाई पनि धेरै धन्यवाद। युवाहरू यसरी टाढा र श्रममा जोडिनु भएको छ। यसै गरी पूर्णबहादुर राई सुनसरी, पूर्णबहादुर फेरि उहाँ त धरान, आम्मामा उहाँलाई त भन्नै पर्दैन, उहाँको ज्यान हाइड्रोजन हेड मिस्त्री आउने बित्तिकै ब्याङ्क आफै मसला घोल्ने, आफै लाने, आफै गाह्रो हाल्ने, आफै त्यो के अरे घन्टी झुन्डाउनु, त्यो घन्टी पनि त्यो वाला क्या त्यो टेपहरू के अरे नापजाँच गर्ने हाम्रो पूर्ण दाजुलाई धन्यवाद, सम्मान सेल्युट छ। पृथ्वी लिम्बू जेसिबी होला उता इलाम जेसिबी, यो सेकेन्ड आउनु भएको बिरुवा लिएर आउनु भएको छ। यो पूर्वमा, यो सुदूर पूर्वमा, सुदूरपश्चिममा दुब्लीको बाँस छैन, बाँसको बिरुवा लिएर आउनु भएको छ। श्रद्धा दर्शकको हातबाट त्यो बाँस रोपिनेछ। सुदूर पूर्वको बाँस सुदूरपश्चिममा आएको छ, दुईवटा बिरुवा लिएर आउनु भएको छ। त्यसैले गर्दा बालुवा खानेमा यति बालुवा निकाल्नुमा यति बालुवा निकाल्नु, जेसिबी इलाममा पहिल्यै नाम जेसिबी रहेछ, झन् यहाँ त झन् नाम त खत्रै रहेछ। पृथ्वीजीलाई धन्यवाद छ। यसै गरी मन्दिरा मोक्तान बहिनी, केन्द्रीय हाम्रो सदस्य बहिनी चाहिँ उद्घाटनमा आउनु भएको थियो, हप्ता दिन किटी कुरा जानुभएको थियो, फेरि पनि टिम लिएर आउनु भएको छ। हाम्रो बहिनी एकदमै नेतृत्व पङ्क्तिमा शान्त स्वभाव, नरिसाउने, उहाँको ठुलो वेपन छ नरिसाउने, कहिले आफ्नो शान्त स्वभावले नै मान्छेलाई चाहिँ के गर्छ, शान्त बनाउँछ। बहिनीलाई एकदम धन्यवाद, सेकेन्ड टाइम टिम लिएर आउनुभयो, तपाईँको योगदान पक्कै पनि देश र माटोले त सम्मान गर्नेछ मन्दिरा बहिनीलाई।
समानुपातिक उम्मेद्वार हेटौडा।
यसै गरी गणेश लामा, गणेश लामाज्यू हो खतरा, उहाँ यति एनर्जेटिक युवा जेन्जी हुनुहुन्छ कि अब भन्नै पर्दैन। झरी पानी पनि हिजो त्यहाँ पुलमा के के रिपोर्ट गर्नुहुन्थ्यो। यहाँ हाम्रो डाक्टर साहब आउनु भएको थियो, हाम्रो गणेशजीलाई धन्यवाद, तपाईँ चाहिँ युवा जेन्जी आउनु भनेको हाम्रो सौभाग्य हो। हिरामान तामाङज्यू, हिरामान हाम्रो केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, काभ्रे निवासी, उहाँ यति नजिकै, उहाँसँग हाम्रो जेन्जी आन्दोलनहरूमा चिनजान भएको, धेरै सङ्गठन विस्तार गराउनु भएको छ, यो माटोमय बनाइराख्नु भएको छ। हाम्रो हिराजीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो धेरै ठुलो ढुङ्गा बोक्ने, केन्द्रकोमा झन् ठुलो ढुङ्गा बोक्ने हाम्रो हिरामानजीलाई धन्यवाद। यसै गरी मणि शाही, मणि शाहीज्यू उहाँसँग आउनुभएको जेन्जी युवा हेर्नुहोस्, एकदम इनर्जेटिक, आएदेखि आएको दिन भोलिपल्ट यति उहाँले काम गर्नु हेरी सबै हेर्छु नि म त, 100 150 200-400 को कहाँ छ भने म त हेरिरहेको हुन्छु नि। फेरि कसले तगारी जोडले थालो होइन, कर्ली कता त्यो सबै हेर्छु म त। होइन सबैको मान्छेलाई भयो त, म पनि कहाँ कमी हो र कि कसो साथी हो है, आफू पनि हुनु पऱ्यो नि, म थाहा पाइहाल्छु को कता बा सेफ्टीमा छैन कि पुलमाथि कसरी जाँदैछ, त्यो सबै मैले हेर्नु मेरो जिम्मेवारी हो, मलाई चिन्ता रहेको। त्यो भएर तपाईँले काम गर्दै गर्दाखेरि ए त्यसो नगर भन्छु, सिनियर दाहरूलाई पनि, नानाहरूलाई पनि, भाइ बहिनीलाई त्यतिखेर मनमा नलिनु होला। त्यो मेरो वचन मेरो व्यक्तिगत स्वार्थको लागि छैन, समाज र राष्ट्रको समर्पित मैले वचन दिएको हुन्छु। मनमा लाग्यो भने त्यसो नलिनु होला र नमिठो वचन त्यसो बोल्दिनँ म भर्सक।
आफूभन्दा ठुलो रेस्पेक्ट गरेर काम गरौँ भन्छु, सानो भाइलाई माया गरेर अराएको हुन्छु, कहिले कहिले ठुलो स्वर चाहिँ बोलेको हुन्छ, त्यतिखेर त्यो राष्ट्र र समाजको लागि सम्झिदिनु होला। यसै गरी समिता राई हाम्रो झापाबाट माटोको हाम्रो नाना यो पनि सेकेन्ड टाइम, पहिला पनि एक महिना यहाँ लिडिङ गरेर जानुभएको छ। तर यहाँको हाम्रो पुलको जति आर्थिक समिति पनि नानाले ह्यान्डल गराउनु भएको छ, केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ नाना। सेकेन्ड टाइम फेरि जम्बो टिम, काठमाडौँ जम्बो टिम लिएर आउनु भएको छ नानाहरूलाई। हाम्रो समिता नानालाई एकदमै धन्यवाद। हाम्रो प्यारेन्ट्स हो हाम्रो समिता नाना त, हाम्रो अभिभावक हो, हाम्रो जसले उहाँबाट हामी प्रेरणा लिन्छौँ। हाम्रो नानालाई हार्दिक सलाम। अब यसै गरी गङ्गादत्त जोशी, गङ्गा ऊ पर उहाँ।